त्यो बलिदानी पूर्ण आलो रगत आजसम्म सायद त्यो बानेश्वरको सडकमा सुकेको छैन होला, तर त्यही रगतको होली खेलेर त्यही रगतलाई हाइज्याक गरेर सत्तामा पुगेका सत्ताधारीहरू आज कान पनि नसुन्ने, मुख पनि नबोल्ने, कसैले भनेको टेर्दा पनि नटेर्ने त्यो ढङ्गले देशमा सरकार सञ्चालन गरिरहेका छन्। गृह मन्त्रालय, गृह मन्त्री लगायतका र आइजिपी लगायतका व्यक्तिहरूले भ्रष्टाचार गरेको विषयमा एउटा दलितको नेतृत्व गरेर प्रतिनिधि सभामा सांसद बनेका खगेन्द्र सुनारले विरोध जनाउँदा उनलाई अनेकौं गाली, बेइज्जती, अनेक अनावश्यक कुराहरू गरेर उनलाई मानसिक यातना दिइरहेका छन्। दुःखलाग्दो कुरा के छ भने जुन बलिदान र त्याग गरे युवा युवतीहरूले, उनीहरू आज उनीहरूको कुनै पनि माग सम्बोधन हुन सकेन। यो देशमा जति खर्च गरेर युवाहरूले अध्ययन गरे पनि, जति शिक्षा हासिल गरे पनि, जति दुःख गरे पनि रोजगारीको अवसर छैन।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
आज हामी एउटा ऐतिहासिक दिनमा यहाँ उपस्थित भइरहेका छौँ। किनभने हामी ऐतिहासिक किन भनिरहेका छौँ भने नेपालमा 2007 सालदेखि आजसम्म प्रजातन्त्र उदय भएको दिनदेखि आजसम्म वास्तवमा प्रजातन्त्र उदय भएको थिएन। अब हामी वास्तविक प्रजातन्त्र उदय गर्ने क्षणमा आइपुगेका छौँ। त्यसैले यो ऐतिहासिक दिन हो। किनभने आजभन्दा ठिक एक वर्ष अगाडि देशको विभिन्न बेथिति, विभिन्न अन्याय, अत्याचार, भ्रष्टाचारहरूको विरुद्ध युवा पिँढीले, युवाहरूले, युवा युवतीहरूले एउटा शान्तिपूर्ण आन्दोलनको आयोजना गरे, जुन शान्तिपूर्ण आन्दोलन अन्तिममा गएर रक्तदान, जीवनदान, बलिदान गर्नुपर्ने अवस्थामा पुगेर एकै दिनमा 19 जना युवा युवतीहरूले बलिदान दिनुपर्ने भयो र दिए। र त्यो आलो रगत, त्यो बलिदानी पूर्ण आलो रगत आजसम्म सायद त्यो बानेश्वरको सडकमा सुकेको छैन होला, तर त्यही रगतको होली खेलेर त्यही रगतलाई हाइज्याक गरेर सत्तामा पुगेका सत्ताधारीहरू आज कान पनि नसुन्ने, मुख पनि नबोल्ने, कसैले भनेको टेर्दा पनि नटेर्ने त्यो ढङ्गले देशमा सरकार सञ्चालन गरिरहेका छन्। दुःखलाग्दो कुरा के छ भने जुन बलिदान र त्याग गरे युवा युवतीहरूले, उनीहरू आज उनीहरूको कुनै पनि माग सम्बोधन हुन सकेन र उनीहरूलाई केही शब्द के आफूलाई चित्त नबुझेको कुरामा उनीहरूले आयोजना गरेर कुनै आन्दोलनहरू गर्न थाल्यो भने यो सरकारका भरौटे सिपाही, भरौटे प्रहरीले तुरुन्तै पक्राउ गरेर हिरासतमा लिएर यातना दिएको छ। कतिलाई हिरासतमा मात्र लिएको छ, कतिलाई चाहिँ पूर्वपक्षको लागि जेल कैद पठाउने भन्दै कैद पठाउँदै कतिलाई विभिन्न किसिमको धरौटी, अनावश्यक धरौटीहरू झुन्ड्याएर एक पैसा पनि आम्दानी नभएका युवा युवतीहरूलाई लाखौँ लाख रुपियाँको धरौटी तोकेर तिनलाई जेलमा कोचेर जेल जीवन बिताउन बाध्य बनाइरहेको छ। र स्वयं यस जागरण अभियानका जनक परियारजीलाई पनि यो सरकारले एउटा भाषण गर्दा गर्दै अलि उत्तेजित ढङ्गले, आक्रोशित ढङ्गले केही शब्द बोलेको भरमा उहाँलाई हिरासतमा लिएर यातना दिइयो। अहिले पनि विभिन्न किसिमको फेरि नाजायज यातनाहरू दिएर अदालतमा उपस्थित गराएर अनेकौँ मानसिक यातनाहरू दिइरहेका छन्। यो अत्यन्तै दुःखलाग्दो कुरा हो। त्यस्तै अर्को म उदाहरण के पस्कन चाहन्छु भने गृह मन्त्रालय, गृह मन्त्री लगायतका र आइजिपी लगायतका व्यक्तिहरूले भ्रष्टाचार गरेको विषयमा एउटा दलितको नेतृत्व गरेर प्रतिनिधि सभामा सांसद बनेका खगेन्द्र सुनारले विरोध जनाउँदा उनलाई अनेकौँ गाली, बेइज्जती, अनेक अनावश्यक कुराहरू गरेर उनलाई मानसिक यातना दिइरहेका छन्। यो अत्यन्त दुःखलाग्दो कुरा हो। र त्यस्तै युवाहरूको सबभन्दा ठुलो समस्या यो देशमा जति खर्च गरेर युवाहरूले अध्ययन गरे पनि, जति शिक्षा हासिल गरे पनि, जति दुःख गरे पनि रोजगारीको अवसर छैन, कहीँ कतै राज्यबाट कुनै सुविधा छैन। त्यसकै विरोधमा शान्तिपूर्ण आन्दोलन निकालेको भरमा उनीहरूलाई टाउकोमा, छातीमा गोली ताकेर, गोली हानेर उनीहरूलाई मर्न बाध्य बनाइयो। यो अत्यन्त दुःखलाग्दो कुरा हो। त्यसकारण म ती बलिदान दिएर आत्म बलिदान दिनुभएका सम्पूर्ण महान शहीदहरूप्रति म आज शिर झुकाएर म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी देशमा देश बनाउँछौँ हामी, के किन गर्छौँ, प्रत्येक दिन खोकिरहेका छन्, तर देश कहाँ बन्यो, के बन्यो, देश आज के भइरहेको छ, ग्यासको लाइन कति छ, सुकुम्बासी, गरिब सुकुम्बासी सर्वहारा वर्गको हालत के छ, होल्डिङ सेन्टरमा खाना पाएका छैनन्, औषधि पाएका छैनन्, पानी पिउन पाएका छैनन्, तिनको स्वास्थ्य अवस्था के छ? यो सरकार मौन छ, बोल्न मुख खोल्न सक्दैन, कान सुने पनि कान नसुने जस्तो गर्छ। अत्यन्त दुःखलाग्दो कुरा छ। त्यसकारण यो अवस्थाबाट हामी युवाहरूलाई जागृत गराएर युवाहरूलाई शिक्षित र उनीहरूको भरण पोषण, उनीहरूलाई रोजगारको अवसर दिलाउने कुन तरिका हो, कसरी हो, यो सरकार सञ्चालन कसरी गर्नुपर्ने हो, यो यावत कुराहरूमा हाम्रो यस राष्ट्रिय जागरण अभियानले पक्कै पनि यहाँहरूको मन मस्तिष्कमा अबको दिनमा राज्य सञ्चालन कसरी गर्ने, राज्यले के के सुविधा युवाहरूलाई दिनुपर्ने हो अथवा राष्ट्रमा अधीनस्थ नागरिकहरूलाई कुन कुन सुविधाहरू दिन सक्छ सरकारले, त्यो विषयमा यस राष्ट्रिय जागरण अभियानले क्रमिक रूपमा अभियानहरू चलाउँदै जानेछ र यहाँहरूलाई यो विषयमा अवगत गराउँदै जानेछ।
राष्ट्रिय अभियान है, राष्ट्रिय जागरण अभियानमा हाम्रो घोषणापत्र चाहिँ के छ त भन्ने विषयमा हजुरको बिचमा मैले यो वाचन गर्न आएको छु। म राष्ट्रिय जागरण सामाजिक न्याय र सुशासनका लागि कार्यपत्र प्रस्तावना 1 मा नेपालको लोकतान्त्रिक उपलब्धिलाई संस्थागत गर्दै सामाजिक न्याय, समानता, सुशासन, समावेशिता, आर्थिक समृद्धिको आधारमा नयाँ राष्ट्रिय जागरण निर्माण गर्नु आजको आवश्यकता हो। जातीय विभेद, सामाजिक असमानता, भ्रष्टाचार, दण्डहीनता, बेरोजगारी, अवसरको असमान वितरण र राज्य संयन्त्रप्रतिको अविश्वास अन्त्य गर्दै नागरिक तथा युवा शक्तिलाई सङ्गठित गर्नु राष्ट्रिय जागरण अभियानको मूल उद्देश्य हुनेछ। प्रस्तावना 2, मूल ध्येय समानता, सामाजिक न्याय, सुशासन र समृद्धिका लागि राष्ट्रिय जागरण। प्रस्तावना 3 मा मुख्य उद्देश्य जातीय, लैङ्गिक, क्षेत्रीय तथा सबै प्रकारका विभेदको अन्त्यका लागि अभियान सञ्चालन गर्ने। भ्रष्टाचार, बेतिथि र दण्डहीनताको विरुद्ध नागरिक खबरदारी गर्ने। राज्यका सबै निकायमा पारदर्शिता, जवाबदेहिता र सुशासन स्थापित गर्ने दबाब सिर्जना गर्ने। दलित, महिला, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडिएका तथा सीमान्तकृत समुदायको अधिकार सुनिश्चित गर्न पहल गर्ने। शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा समान पहुँचका लागि आवाज उठाउने। उत्पादन, उद्यमशीलता र रोजगारी मार्फत आर्थिक आत्मनिर्भरता बढाउने। संविधानले सुनिश्चित गरेका मौलिक हक तथा समानुपातिक समावेशिता प्रभावकारी कार्यान्वयनका लागि पहल गर्ने। प्रस्तावना 4, राष्ट्रिय प्राथमिकताका मुद्दा। कमा सामाजिक न्याय र समानता, जातीय विभेद तथा छुवाछुतको पूर्ण अन्त्य, समान नागरिक समान र अवसरको सुनिश्चितता। खमा सुशासन र भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सामाजिक निकायको पारदर्शिता र जिम्मेवार प्रशासन। गमा युवा र रोजगारी, स्वदेशमै रोजगारी तथा उद्यमका अवसर सिर्जना, सिप विकास र युवाको नेतृत्व विकास। घमा शिक्षा र स्वास्थ्य गुणस्तरीय तथा सर्वसुलभ तथा शिक्षा र आधारभूत स्वास्थ्य सेवामा समान पहुँच। ङमा समावेशी राज्य, राज्यका हरेक तहमा संविधानको भावना अनुरूप समानुपातिक तथा अर्थपूर्ण प्रतिनिधित्व। चमा आर्थिक समृद्धि, कृषि, पर्यटन, उद्योग, प्रविधि र उद्यमशीलताको विकास मार्फत उत्पादनमुखी अर्थतन्त्र निर्माण। छमा न्याय र मानव अधिकार र कानुनको सम्मान प्रयोग, पीडितलाई न्याय, दण्डनीयताको अन्त्य र मानव अधिकारको संरक्षण। प्रस्तावना 5मा अभियानका मुख्य कार्यक्रम। राष्ट्रिय जागरण अभियान, जिल्ला, पालिका तथा सामुदायिक स्तरमा नागरिक संवाद। युवा जागरण कार्यक्रम, युवालाई नीति, नेतृत्व र सामाजिक अभियानमा जोड्ने। सुशासन खबरदारी अभियान, सामाजिक सेवा तथा भ्रष्टाचार सम्बन्धी विषयमा नागरिक निगरानी। सामाजिक न्याय संवाद, विभेद तथा असमानता विरुद्ध बहस र जनचेतना। कानुनी तथा नागरिक सचेतना कार्यक्रम, संविधान, मौलिक हक र नागरिक अधिकारबारे जानकारी। रोजगार तथा उद्यमशीलता अभियान, सिप, उद्यम र स्वरोजगारलाई प्रोत्साहन। समावेशी नेतृत्व विकास कार्यक्रम, महिला, दलित, युवा तथा सीमान्तकृत समुदायका नेतृत्वलाई प्रोत्साहन। डिजिटल नागरिक जागरण, सूचना प्रविधि र सामाजिक सञ्चालन मार्फत सकारात्मक जनचेतना विस्तार। प्रस्तावना 6, सङ्गठनात्मक संरचना। अभियानलाई राष्ट्रिय, प्रदेश, जिल्ला, पालिका तथा स्थानीय तहसम्म विस्तार गरिनेछ। केन्द्रीय तहमा नीति तथा कार्यक्रम निर्माण, प्रदेश र जिल्ला तहमा समन्वय तथा स्थानीय तहमा जनसहभागितामूलक कार्यक्रम सञ्चालन गरिनेछ। अभियानको नेतृत्व केन्द्रित संयोजक जनक परिवारको संयोजनमा अगाडि बढाइनेछ। प्रस्तावना 7, कार्यशैली। अभियान कुनै व्यक्ति, जात, समुदाय वा संस्था विरुद्ध नभई अन्याय, विभेद, भ्रष्टाचार र बेतिथि विरुद्ध केन्द्रित हुनेछ। शान्तिपूर्ण लोकतान्त्रिक विधि, संविधान, कानुन तथा संवाद र जनसहभागितालाई अभियानको आधार बनाइनेछ। प्रस्तावना 8, आगामी कार्यदिशा। देशव्यापी सङ्गठन विस्तार, राष्ट्रिय मुद्दामा नागरिक संवाद, युवा नेतृत्व विकास, सामाजिक न्याय सम्बन्धी नीति तथा कानुनी सुझाव तयार गर्ने, भ्रष्टाचार तथा सामाजिक व्यतिथि विरुद्ध तथ्यमा आधारित खबरदारी, स्थानीय समस्यालाई राष्ट्रिय बहससँग जोड्ने, सम्मान र समावेशिताका लागि दीर्घकालीन नीति निर्माण योगदान गर्ने। प्रस्तावना 9, अभियानको प्रतिबद्धता। राष्ट्रिय जागरण अभियानले पद, प्रतिष्ठान, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर न्याय, समानता, सुशासन र नागरिक अधिकारलाई प्राथमिकता दिइनेछ। हाम्रो विश्वास छ, देश परिवर्तन केवल सरकार परिवर्तनबाट होइन, नागरिक चेतना, जिम्मेवार नेतृत्व र जवाबदेही राज्य निर्माण सम्भव हुन्छ। प्रस्तावना 10, अभियानको मूल नारा जागौँ, जुटौँ, बदलौँ, सम्मान, न्याय र सुशासनका लागि राष्ट्रिय जागरण।